दुईटा पाठ चाहिँ तपाईँले पढिदिनु होला है भनेर एउटा नेपालको वर्तमान अवस्था र अर्को चाहिँ जलस्रोतको व्यवस्थापन हाम्रो आर्थिक सम्पन्नता, यी दुईटा चाहिँ 14वटा च्याप्टरमध्ये यति पढिदिनु होला है भन्नुभयो उहाँले। अनि मैले उहाँलाई भने, अरे म अरू धेरै कार्यक्रममा जान त्यति रुचि लाग्दैन, तर पुस्तक विमोचन कार्यक्रमलाई चाहिँ मैले प्राथमिकता दिन्छु, प्रायः सधैँ जान्छु र जाँदाखेरि म आद्योपान्त पढेर जान्छु। किताबै नपढिकन गएर आफ्नो कुरा कसरी राख्ने त्यो मलाई बडो अप्ठ्यारो महसुस हुन्छ। त्यसैले मैले आद्योपान्त पढेँ र यो पढिसकेपछि हरि पाण्डेजीको जुन सङ्घर्षमय जीवन थियो, हाम्रो जस्तो एउटा पिछडिएको अर्थतन्त्र, भर्खरै कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिर पाइला मात्रै सार्दै गरेको देशमा उहाँहरू जस्ता केही राष्ट्रिय उद्यमी व्यवसायीहरूले बडो जोखिम मोलेर उद्योग धन्दा, आधुनिक उद्योगहरूको विकास गर्नुभयो, लगानी गर्नुभयो, जोखिम उठाउनुभयो र केही सफलता हासिल गर्नुभयो। ती अनुभवहरू असाध्यै अनुकरणीय छन्, प्रशंसनीय छन् र त्यो अनुभवको आधारमा लिखित यो जुन किताब छ, मैले आद्योपान्त पढिसकेपछि उहाँप्रति मेरो विशेष एउटा सम्मान मैले हिजो चिनेको भन्दा अझै गहिराइबाट बुझ्ने अवसर पनि पाएँ र एउटा साँच्चै नै एउटा राष्ट्रिय व्यवसायी उद्योगपति उहाँ हुनुहुँदो रहेछ भन्ने मेरो एउटा गहिरो विश्वास बढेको छ, बढ्यो। त्यसैले म सबभन्दा पहिले उहाँलाई बधाई दिन चाहन्छु त्यो योगदानको निम्ति र आफ्ना अनुभवहरू लिपिबद्ध गरेर हाम्रा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जुन काम उहाँले गर्नुभएको छ, त्यसको निम्ति म उहाँहरूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। अब के के छ भन्ने कुरा उहाँ आफैले सुरुमा भनिसक्नुभयो र मैले सर यी 14 च्याप्टरहरू जुन उहाँले बाँडेर यहाँ राख्नुभएको छ, त्यसरी हेर्दा त्यो मूलत ती ठिकै छन्। ती सबै विषयमा उहाँले अब हामी किन भएनौँ भन्ने तपाईँ हामीलाई सबै थाहा छ, तर मलाई अहिले पनि यहाँ पनि सुन्दा, पहिले पनि सुन्दा हामी बने, नेपाल बनेन, बन्दैन, हुँदैन भन्ने र फेरि हामीले आफ्नो भागको दोष चाहिँ हामी नेपालीहरूले नलिने, मेरो कारणले गर्दा पनि बनेको छैन भन्ने चाहिँ ध्यान नदिने, अनि उपदेश चाहिँ दिइराख्ने, देश बनाएको छैन अनि बनेन भनेर अरूलाई गाली गर्ने त्यो चाहिँ हामी नगरौँ। त्यसो भएको हुनाले मैले उहाँले यहाँ जे कुराहरू यहाँ उठाउनु भएको छ, कसरी गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको आफ्नै अनुभवको आधारमा लेखिएको हुनाले ती बढी वस्तुसङ्गत पनि छन्। र उहाँले नेपालको मानव व्यवस्थापन, किन अन्तिम विकास र समृद्धि भनेको त मान्छेले गर्ने हो, त्यसैले त्यसलाई पहिलो प्राथमिकता राख्नुभएको छ, त्यो स्वागतयोग्य कुरा म ठान्दछु। र जलस्रोतलाई उहाँले अलि विशिष्ट ढङ्गले नै महत्त्व दिएर यहाँ भन्नुभएको छ। त्यो कतिपय कुरा म अन्त्यमा अलिकति टिप्पणी गर्छु, धेरै वस्तुसङ्गतै छन्, त्यसमा कसरी लगानी ल्याउने, कसरी त्यसका विभिन्न विद्युत उत्पादन र वितरणका जुन समस्या हुन्छन् त्यसका विषयका कुराहरू, र हामीले दुई ठुला छिमेकी देशको बिचमा छौँ। अब बिजुली त धेरै हुन त धेरै पहिले आकाशबाटै पठाउने कुरा पनि केही साथीहरू पहिले गर्नुभएको थियो, त्यो प्रविधि त अझै विकास भइसकेको छैन, भोलि होला। अहिलेसम्म त हामी ट्रान्समिसन लाइनबाटै लानुपर्छ। त्यसो गर्दा सबभन्दा सजिलो हुने चाहिँ हाम्रो जुन दक्षिणी छिमेकी छ त्यसैलाई केन्द्रमा राखेर गर्नुपर्छ। तर त्यसका केही कठिनाइ हामीले भएका छौँ, के के गर्न सकिन्छ भन्ने कुरा उहाँले विस्तारमा त्यो कुरा राख्नुभएको छ र त्यो धेरै विचारणीय कुराहरू त्यहाँनिर छन् र त्यसका केही समस्या के छन् भन्ने कुरा चाहिँ म अन्त्यमा आउँछु। त्यसलाई विशिष्ट उहाँले जोड दिनु जुन ढङ्गले भएको छ त्यो प्रशंसनीय नै छ। त्यही जमिनको विषयमा संक्षिप्त राख्नुभएको छ। जमिन हाम्रो मुख्य साधन स्रोत हो। मैले हाम्रो यहाँ कृषिमा विज्ञ साथीहरूलाई अगाडि यहाँ देखिराखेको छु। म आफै पनि अलिकति रुचि राख्ने मान्छे भएको हुनाले नेपालको बहुसङ्ख्यक जनता अहिले पनि कृषिमा नै आश्रित भएको र फेरि हाम्रो बाबुबाजे परम्परादेखि नै कृषि कर्म गर्ने चाहिँ अलिकति हामीले जानेको र कृषि कर्म चाहिँ फेरि मानव जाति रहन्जेल हामीले खानु आवश्यकता रहन्जेल कृषि त हुनैपर्छ।
त्यसो भएको हुनाले त्यस क्षेत्रलाई विशेष महत्त्व चाहिँ दिनपर्छ। त्यो चाहिँ अलि थोरै महत्त्व यहाँ कम भएको जस्तो मैले ठानेको छु। फेरि पनि त्यसले उहाँलाई यहाँ राख्नुभएको छ। अनि उद्यम व्यवसायका विभिन्न क्षेत्रहरूको विश्लेषण पनि उहाँले विस्तारमा अनुभवजन्य ढङ्गले नै उद्योगका, सेवाका, व्यापारका क्षेत्रहरू के के छन् भन्ने कुराको उल्लेख पनि त्यो उपयुक्त नै छ। र अर्को चाहिँ यो निर्माण उद्योगको विकासबाट आर्थिक सम्पन्नता भन्ने च्याप्टर तपाईँले त्यति पढ्न जोड दिनु भएन, तर मलाई बढी भर परेको चाहिँ यो विषयले मलाई लाग्यो। किन हामी भर्खर विकासोन्मुख अवस्थामा छौँ, धेरै पूर्वाधार, धेरै बाटोघाटो, धेरै एयरपोर्टहरू, यो हाम्रा नहरहरू, विद्युत गृहहरू धेरै जुन हामीले उत्पादन गर्नु छ, निर्माण गर्नु छ र सहरीकरणको पनि जुन सहरीकरणको जुन पनि प्रक्रिया छ, अहिले हाम्रो धेरै भवन निर्माणहरूको पनि ठुल्ठुला भवनहरूको पनि आवश्यकता छ। तर चाहिँ यो निर्माण व्यवसायीहरूको चाहिँ क्षमता चाहिँ हाम्रो पुगेको चाहिँ छैन। त्यसले हाम्रो आन्तरिक खपतको निम्ति मात्र होइन, हामीले त अहिले विभिन्न देशहरूबाट लोन लिएर, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका लोन लिएर हामीले चाहिँ ठुल्ठुला चाहिँ पूर्वाधारहरू निर्माण गर्छौँ। तर त्यो चाहिँ अन्तर्राष्ट्रिय बिडिङ गर्नुपर्छ। अन्तर्राष्ट्रिय बिडिङ गर्दाखेरि हाम्रा जुन उद्योग निर्माण व्यवसायीहरू हुन् उनको क्षमता पुग्दैन। त्यसैले अरूबाट ऋण ल्याउने र उनकै ठेकेदार ल्याएर पैसा फेरि उतै पठाउने र हामी ऋणको भारी मात्रै बोक्ने जुन काम भइरहेको छ त्यो पनि खर्बौँ। उहाँले राम्रै हिसाब गर्नुभएको छ, 13 खर्ब कि कति चाहिँ भन्ने कुरा उहाँले गर्नुभएको छ वार्षिक रूपमा। त्यसले त्यत्रो जुन निर्माण व्यवसायको कर्म छ त्यसको निम्ति अन्तर्राष्ट्रिय स्तरकै निर्माण व्यवसायहरू हामी आफूले किन नगर्ने, त्यस्ता कम्पनी किन खडा नगर्ने र निजी कम्पनी सँगसँगै राज्यका कम्पनीहरू पनि जो हाम्रो निर्माण चाहे एनसिसिएन भन्ने थियो हाम्रो पहिले थियो, त्यो अहिले मरेर गयो। चीन लगायतकाले पनि त्यसरी नै आफ्नो कम्पनीहरू बनाएर ठुल्ठुला पूर्वाधार निर्माण गर्छ भने हामीले किन नगर्ने? यो त हामीले सहिलेसँग गर्न सक्छौँ, अलिकति ध्यान दियौँ भने निजी क्षेत्र राज्यले भन्ने जुन कुरा यहाँ उठेको छ त्यो चाहिँ मलाई अलि नयाँ र निकै महत्त्वपूर्ण पनि लाग्यो। त्यो उहाँले पनि अलिकति राम्रो लेख्नु त भएछ, तर मलाई भन्दाखेरि चाहिँ त्यति जोड दिनुभएको छैन। पढिसकेपछि चाहिँ त्यो धेरै महत्त्वपूर्ण मलाई चाहिँ लाग्यो। अब अरू पर्यटनबारे हामी सबैले भनिराखेकै छौँ, महत्त्व छ, भविष्य छ भनेका छौँ, त्यसबारे पनि उहाँले भन्नुभएकै छ। र शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि उहाँले शिक्षा र स्वास्थ्य पर्यटनको पनि ठुलो भूमिका छ है भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ। एउटा त शिक्षा र स्वास्थ्य हाम्रो आफ्नै नेपाली हाम्रो जनताको निम्ति त त्यो राज्यले नै मुख्य दायित्व लिनुपर्छ। हेर्नुहोस्, शिक्षा र स्वास्थ्यमा जुन हामीले दुई थरी गरेका छौँ, दुईटा वर्ग हाम्रो पैदा भएको छ शिक्षा लिने बेलादेखि नै, त्यसलाई त हामीले रोक्नुपर्छ। सबै सक्दैनौँ भने कमसेकम स्कुलसम्मको शिक्षा चाहिँ राज्यले दायित्व लिएर पूर्ण रूपमा गुणस्तरीय सबैलाई उपलब्ध गराउने र उच्च शिक्षामा चाहिँ बरु निजी क्षेत्रलाई चाहिँ अगाडि सार्ने गर्दा बरु राम्रो चाहिँ होला। तर सँगसँगै त्योभन्दा पनि बढी मुख्य कुरो उहाँले उठाउनु भएको र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी जुन भारत र चीन जस्ता ठुला सभ्यता भएका, अर्थतन्त्र भएका देशको मुलुक बिचमा छौँ र हाम्रो हावापानीको विशिष्टता, फेरि हामीले अन्य कुराहरूमा एउटा नेपालीहरूको हिजोको जुन पहिचान खालि लड्ने भिड्ने बहादुर सोझो मात्रै भन्ने जुन रह्यो, अहिले पछिल्लो चरणको हाम्रो पहिचान फेरि के हो भने मौका पाउँदाखेरि ज्ञानको क्षेत्रमा नेपालीहरू जहाँ पनि पुगेका छन् त्यहाँ ज्ञानको क्षेत्रमा अगाडि नै भएको मैले चाहिँ देखेको चाहिँ छु। अहिले उहाँ साथीले यात्रीजीले पनि भन्नुभयो, म सिलिकन भ्यालीमा गएको थिएँ अमेरिकामा पहिले जाँदा विभिन्न विश्वविद्यालयहरूमा, त्यहाँ नेपाली इन्जिनियरहरूको ठुलो सङ्ख्या रहेछ। त्यति बेलै म 5-7 वर्ष पहिले पुग्दाखेरि नै थियो र उहाँहरूको चाहिँ सबै ठुला भनेका कम्पनीहरूमा नेपाली इन्जिनियरहरूले राम्रो भूमिका निर्वाह गरेको मैले पाएको थिएँ। त्यस अर्थमा हामीले देशमा नै अन्तर्राष्ट्रिय स्तरका त्यस्ता ठुल्ठुला विश्वविद्यालयहरू, इन्स्टिट्युसनहरूसँग सहकार्य गरेर हामीले नै यहाँ विश्वस्तरका चाहिँ शिक्षा प्रदान गर्ने र त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तो चाहिँ व्यवस्था सुविधा दिन सक्ने हो भने र हाम्रो जुन हावापानी छ र हाम्रो वातावरण छ त्यसले गर्दा शिक्षा र स्वास्थ्य पर्यटन त्यसबाट चाहिँ विदेशी ग्राहकहरू, विदेशी विद्यार्थीहरू, विदेशी चाहिँ स्वास्थ्य सेवा लिने व्यक्तिहरूलाई ठुलो मात्रामा आकर्षित गरेर त्यसबाट हामीले आर्थिक कमाई गर्न सक्ने ठुलो सम्भावना रहन्छ भन्ने कुरा उहाँले जुन उठाउनु भएको छ त्यसमा पनि मलाई सहमति नै म जनाउन चाहिँ चाहन्छु। त्यसको सम्भावना रहन्छ, त्यो क्षेत्रमा पनि हाम्रो ध्यान पुग्नुपर्छ। अर्को विदेशी लगानी बारेमा अलि उहाँहरूको सामान्य मात्रै छुनुभएको छ। हामीले चाहिँ विदेशी लगानी सुरुको चरणमा हामीले नभई हुँदैन, खालि कुन क्षेत्रमा ल्याउने भन्ने कुरा चाहिँ हामीले ठिक ढङ्गले टुङ्ग्याउन नसकेर हामी आफूले विदेशी लगानी लिनुभन्दा पनि यहाँ मन्त्री भएका साथीहरू पनि हुनुहुन्छ, म त प्रधानमन्त्री पनि हुने अवसर पाएँ। त्यहाँ हाम्रो के आउँछ भने, है साथीहरू अलि सुन्नु होला है, यो मलाई बडो भन्न मन लागेको विषय के थियो भने, तपाईँहरूले पनि यो मन्त्री परिषदको निर्णय हुँदाखेरि एउटा भाषा प्रायः सबै सधैँ के हुन्छ भने, अहिले पनि हाम्रो नयाँ साथीहरू सत्तामा जानुभएको छ, उहाँले पनि मन्त्री परिषदको निर्णयमा अधिकांश प्रत्येक निर्णयको बैठकमा चाहिँ फलानु फलानु उसबाट चाहिँ ऋण सहायता लिनलाई मन्जुरी दिने भन्ने निर्णय गरे हुन्छ। मन्जुरी दिने हो भने त उसले दिएको कुरालाई हामीले स्वीकार्य भएको स्वीकृति दिने हो भने ऋण सहयोग लिन स्वीकृति दिने भने ऋण त हामीले पो लिने हो त, हामीले प्रस्ताव राखेर हाम्रो योजना छनौट गरेर ऋण लिनुको साटो विश्व ब्याङ्क, एसियाली ब्याङ्क, अन्य अन्य ब्याङ्कहरूले नै उनीहरूले चाहिँ हामीलाई यो ठाउँमा तँलाई ऋण दिन्छु लि भनेर उसले प्रस्ताव राख्ने, उसले शर्त राख्ने, अनि हाम्रो मन्त्री परिषदले चाहिँ स्वीकृति दिने। यो अहिले पनि छ। म अहिले नयाँ साथीहरूले पनि ध्यान दिनु होला, लिमाजी त गइसक्नुभयो भने यस्तो त बडो लाजमर्दो कुरा भयो। त्यसले चाहिँ हामीले जुन जुन विदेशी सहयोगहरू लिन्छौँ त्यो हामीले हाम्रो लिनुपर्छ। फेरि म त लिनुपर्छ भन्ने पक्षको मान्छे, ऋणम कृत्वा घृतम पिबते भन्ने पक्षको मान्छे हो। उसले त घिउ पिउने चलन थियो, घिउ पिउने होइन, ऋण लिउँ र विकास गरौँ भन्ने पक्षको मान्छे म भएको नाताले हामीले हाम्रो राष्ट्रिय हितमा, हाम्रा आवश्यक क्षेत्रहरूमा, हाम्रा शर्तहरूमा तल नपर्ने गरी, ऋणको जालमा नपर्ने गरी त्यस्तो चाहिँ हामीले लिनुपर्छ र ऋण सहयोग लिन स्वीकृति दिने होइन, त्यहाँबाट हामीले ऋण सहयोग लिने निर्णय गऱ्यौँ भन्ने भाषा प्रयोग गरेर हामीले लेख्नु पर्यो। र हाम्रा सचिव पूर्व मुख्य सचिवजी पनि सायद यता कतै हुनुहुन्छ, उहाँहरूले पनि सिकाउनु होला भन्ने मलाई चाहिँ मेरो आग्रह चाहिँ छ। अब युवा शक्तिबारे उहाँले राम्रो, हामी सबैलाई थाहा छ, देश विदेशमा जुन हाम्रा पुगेका छन् त्यो हामी सबैलाई थाहा छ, यो बाध्यताले उनीहरू गएका छन्, अहिले हामी रोक्न पनि सक्दैनौँ। तर एउटा कुरा म गाउँमै आएको मान्छे, हालसालै गाउँ बसेर पनि आएर आँखैले देखेको कुरा र उहाँले असाध्यै पटक पटक उठाउनु भएको कुरा चाहिँ के छ भने, हाम्रा युवाहरू विदेशमा जान्छन्, खास गरी अब युरोप अमेरिकातिर गएकाहरू त उनीहरू चाहिँ तत्काल फर्कने हामीले आशा गर्न सक्दैनौँ, तर खाडी मलेसिया लगायतका भारततिर गएका जुन हाम्रा युवाहरू छन् त्यो त फर्कने आउने हो। तर उहाँले राम्रोसँग के उठाउनु भएको थियो, उनीहरूले यहाँ पैसा पठाउँछन्, तर हाम्रो स्कुलको शिक्षा यति खराब छ र त्यो पठाएको पैसालाई आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउनुको निम्ति श्रीमती सहर बजारमा बस्छिन् र उनले जे पठाउँछन् त्यो पठाएको चाहिँ छोरालाई सहरमा बसेर श्रीमती र छोरालाई पाल्न र पढाउनु त्यो सिद्धिन्छ। अनि जब ती हाम्रा युवाहरू 10-15 वर्षपछि फर्केर आउँछन्, आउँदाखेरि त उनीहरू हातमा फेरि केही पनि हुँदैन, अनि बुङ्गाको बुङ्गै हुन्छ। यो म आफैले गाउँमा अहिलेसम्म पछिल्लोचोटि पनि देखेर आएर उहाँले राम्रोसँग यो विषय चाहिँ उठाउनु भएको छ। त्यसैले हाम्रा युवाहरू विदेशमा जान्छन्, तर त्यो उनीहरूले कमाएको पैसा त्यसरी कन्जम्सनमा र अनुत्पादक क्षेत्रमा खर्च गर्ने ढङ्गले होइन, शिक्षाको गुणस्तर चाहिँ हामीले वृद्धि गरेर तिनका छोराछोरीलाई गुणस्तरीय शिक्षाको व्यवस्था राज्यले नै गरिदिने र उहाँहरूका श्रीमतीहरूलाई बाध्यतावश आफ्नो वासस्थान छोडेर फेरि नजिकको सहरमा जानुपर्ने अवस्थाको चाहिँ अन्त्य चाहिँ गरिदिने। त्यसो हुन सक्यो भने त्यो बरु त्यो चाहिँ बचत हुन्छ र त्यो पठाएको पैसाको चाहिँ फेरि चाहिँ हामीले चाहिँ इक्विटीमा परिणत गरेर उद्यम व्यवसायमा लगानी गर्ने वातावरण गरिदियौँ भने उनीहरू फर्केर आउँदाखेरि चाहिँ फेरि उनीहरूका सन्तानले त्यो बाउको नै नियति भोग्नु पर्दैन भन्ने कुरा असाध्यै मर्मका साथ उहाँले यहाँ उठाउनु भएको छ। यतापट्टि तपाईँ हामी सबैको ध्यान जान चाहिँ जरुरी छ। अब यी सब सम्बन्धी विषय एउटा मुख्य पाटो छ। अब अन्तिम खण्डमा उठाउनु भएका उहाँले तिनवटा च्याप्टरका कुराहरू चाहिँ अब त्यो चाहिँ बहस योग्य छ। त्यसैले सङ्केत गरेर टिकारामजीले पनि यसले केही बोल्छ कि भन्नुभयो। अब मैले बोल्नु त मैले तपाईँलाई थाहै छ, म त के भने म एउटा विकास योजनाको विद्यार्थी, म राजनीतिमा लागेकै विकासको निम्ति। धेरैले सम्झ बाबुराम के गर्यो कता गर्यो भनिदिन्छ मिडियाहरूले, अनि तपाईँहरू भ्रमित पर्नुहुन्छ। तपाईँ भ्रमित पर्ने जरुरतै छैन। बाबुराम त आजभन्दा 50 वर्ष पहिले, अन्त 55 वर्ष पहिले छात्रवृत्ति पाएर उच्च अध्ययन गर्ने टेक्निकल विषय पढ्न गएको मान्छे।
त्यो पढिसकेपछि, ग्रेजुएट भइसकेपछि र त्यहाँको अवस्था देखिसकेपछि देश गरिब भएसम्म म मात्रै सम्पन्न भएर मेरो इज्जत रहँदैन, म आफैलाई पनि मजा हुँदैन, त्यसैले देशलाई सम्पन्न नबनाएसम्म म एक्लै धनी भएर हुँदो रहेनछ भने किन नेपाल गरिब भयो त भन्ने विषयको अध्ययन गर्छु भनेर त्यहीँबाट म फेरि बाटो थोरै बदलेर जवाहरलाल नेहरू विश्वविद्यालयबाट मैले लेखेको पिएचडीको थेसिसको शीर्षकै the nature of under development of Nepal and regional structure of Nepal भनेर मैले त्यो विषय लेखेको छु। नेपाल किन अल्पविकसित भयो, म हो त्यही विषय पढ्न म लागेर त्यो पढ्ने क्रममा नै जो अहिले अमेरिकाको हिजो 250 वर्ष स्वतन्त्रता दिवस उनीहरूले चाहिँ मनाए, त्यो बेला त्यो नै सबभन्दा ठुलो क्रान्ति, वर्तमान विश्वको आधुनिक क्रान्ति सबभन्दा ठुलो अमेरिका नै हो। उनीहरूको जुन पहिलो वाक्य नै छ all men are born equal भनेर जुन उनीहरूले संविधान लेखेका छन्, त्यसरी चाहिँ उनीहरूले लोकतन्त्रको आधुनिक अवधारणा उनीहरूले सुरु गरे र प्रत्येक मान्छे समान हुन्छन्, कोही पनि फरक हुँदैन। भलै त्यो भन्ने मान्छे आफै दास मालिकहरू थिए, जर्ज वासिङटन जेफर्सनहरू सबै दास मालिक त थिए, महिलाहरूलाई भोट हाल्ने अधिकार त थिएन, तर यति राम्रो शब्द उनीहरूले लेखे all men are born equal भनेर 250 वर्ष पहिले जुन त्यो सुरुवात भयो हो, त्यसै जगमा टेकेर फ्रान्सेली क्रान्ति भयो, रुसी क्रान्ति भयो, चिनिया क्रान्ति भयो, विभिन्न देशका क्रान्ति भए र त्यसपछि मात्रै, त्यस्तो क्रान्तिपछि मात्रै मान्छेमा चेतना आउँदो रहेछ। सबै लोकतन्त्रमा र समावेशी लोकतन्त्र सबै जनता सहभागी भएपछि मात्रै देश विकास हुँदो रहेछ। युरोप र अमेरिका र पछिल्लो चरणमा चिनसम्म विकास भएको चाहिँ त्यहाँ क्रान्ति राजनीतिक क्रान्ति पुरा भएर जनता अधिकार सम्पन्न भएर विकास भएको रहेछ। त्यसैले राजनीतिक परिवर्तन बिना, राजनीतिक अधिकार बिना विकास हुँदो रहेनछ। मुख्य गुदी त्यो रहेछ भन्ने बुझेर अनि म पल्ले त्यसो हो भने त त्यो बदल्न पर्यो। हाम्रो देशमा त त्यो थिएन, तपाईँ हामी सबैले थाहा छ, निरङ्कुश चाहिँ शासन व्यवस्था थियो, यी सबै जनतालाई अधिकार थिएन, जातीय क्षेत्रीय लैङ्गिक विभेदहरू थियो। त्यसको अन्त्य गर्न भनेर बाबुराम भट्टराई लाग्यो। प्रिय अप्रिय विभिन्न साधन तपाईँहरू भन्न सक्नुहुन्छ, आवश्यक साधनको प्रयोग भयो र नेपालमा 7 सालदेखि सुरु भएको जुन लोकतान्त्रिक अधिकारको सङ्घर्ष थियो त्यो 2072 सालमा हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएपछि त्यो चरण पुरा भयो हो, बल्ल हो। त्यसपछि हेर्नु भनेपछि मैले यो जुन पिएचडी थेसिसको जुन निष्कर्ष थियो त्यो पुरा भइसकेपछि अब के त हो भने यसको जगमा अब विकास समृद्धि ल्याउने हो। जनता सब अधिकार सम्पन्न भयो, जागृत भयो, अधिकार लेखियो, त्यसको जगमा सबै जनताको सहभागितामा अब देशलाई विकास गर्नुपर्छ भनेर त्यसपछि चाहिँ नयाँ ढङ्गको राजनीति अब गर्नुपर्छ, नयाँ पुस्ता आउनुपर्छ। हाम्रो एजेन्डा अब सङ्घर्ष गर्ने, लडाइँ गर्ने, जेल गर्ने होइन, अब विकास र समृद्धि ल्याउने, आधुनिक विज्ञान र प्रविधिमा पोख्त हुने, विज्ञ बन्ने, बनाउने र देशलाई समृद्ध बनाउने भन्ने अभियानमा बाबुराम भट्टराई लागेको हो। र मलाई खुसी के छ भने अहिले हाम्रो लिमाजी जानुभयो, अब यहाँ अरू साथी आउनु बाँकी छैन। हरिजनले मैले भनेको थिएँ, मलाई चिन्ता के थियो भने को को बोलाउनु भएको छ भन्दा हाम्रै पुराना पुरानाको नाम लिनुभयो उहाँले। मैले भने त्यसो नगरौँ, हामीले त गरौँ, गर्व गर्नुपर्छ। फेरि एक थरी साथीहरूलाई, नयाँ साथीहरूलाई यी बुढाहरूसित काम लाग्दैनन् भन्ने जस्तो कुराहरू छन् उहाँ भन्नुहुन्छ। अब काम लाग्दैन तर हिजो त काम लाग्यो भने नि, तिनले नलडेको भए, तिनले जेल नबसेको भए होइन, बिपी कोइराला र पुष्पलालहरूबाट, टङ्कप्रसादहरूबाट सुरु भएको अभियान हाम्रो पालासम्म आएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान अधिकार लिपिबद्ध नगरेको भए यो परिस्थिति आउँदैन थियो। त्यसो भएको हुनाले नयाँ साथीहरूलाई पनि बोलाउनुहोस् है भनेको थिएँ र पछि उहाँले लिमाजीलाई बोलाउनु भएको अहिले गइहाल्नुभयो र अरू साथीहरूको सङ्ख्या हेर्दा पनि मैले थोरै युवा साथीहरू देखिरहेको छु। त्यसैले मैले के भन्न खोजेको हो भने मैले जोड गर्न चाहेको कुरा के हो भने राजनीतिक अधिकार चाहिन्छ, त्यसको जगमा सम्पूर्ण जनताको सहभागितामा मानवीय साधन स्रोत र प्राकृतिक साधन स्रोतको अधिकतम प्रयोग गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलन मिलाएर अनि हामी जुन चरणमा छौँ, कृषि प्रधान अर्थतन्त्रबाट भर्खरै औद्योगिक र सेवा प्रधान अर्थतन्त्रमा जुन हामी जोडिएका छौँ, त्यसलाई केही वर्ष केही दशक पुनः राजनीतिक स्थिरता सुशासनसहित योजना बनाएर हामी लाग्यौँ। निजी क्षेत्र, राज्य क्षेत्र र समुदाय क्षेत्र, तीन क्षेत्रको हामीले संविधानमा पनि हामीले ओरिएन्टेसन गरेका छौँ। त्यसरी गयो भने देश बन्छ।
भन्ने हाम्रो निष्कर्ष हो। त्यसैको निम्ति बाबुराम भट्टराई जस्तो मान्छे लागेका हुन्। र अब नयाँ पुस्ता जुन आयो जेनजी विद्रोहपछि, अहिलेको यो आन्दोलनको पछि जुन नयाँ साथीहरू सत्तामा जानुभएको छ, उहाँलाई प्रति मेरो शुभकामना के अर्थमा हो भने धेरैले फेरि यो के खोज्न लाग्यो भनेर, के खोज्न, म त हिजैदेखि 50 वर्षदेखि जुन भनेको थिएँ त्यही खोज्न लागेको। विकास र समृद्धि अब ल्याउनुपर्छ र हाम्रो पुस्ताले उहाँलाई सहयोग गर्नुपर्छ, हाम्रो ज्ञान अनुभव हस्तान्तरण गर्नुपर्छ। र अहिले पछिल्लो ज्ञान प्रविधि जो उहाँहरूलाई ज्ञान छ, सिप छ, जान्नुभएको छ, पढ्नुभएको छ, सिक्नुभएको छ, देश दुनियाँ देख्नुभएको छ, उहाँहरूले चाहिँ अब देशको साधन स्रोतको ठिक ढङ्गले प्रयोग गरेर देशलाई समृद्ध बनाएर लानुपर्छ। र तपाईँ हामीले यो वा ऊ बहाना, यो पार्टी त्यो पार्टीको नाउँमा होइन, पार्टी भनेको त साधन हुन साध्य होइन। हामीले खास एउटा हतियारको रूपमा बनाएको एउटा कालखण्डमा हिजो चाहिँ राजनीतिक अधिकारको लडाइँको निम्ति, विद्रोह गर्नको निम्ति लिएको विचार र सङ्गठन अब अहिले विकास, समृद्धि र सुशासन, विज्ञान र प्रविधिको प्रयोग गर्ने युगमा त्यो हतियार काम लाग्छ। त्यसैले नयाँ हतियार, नयाँ विचार सोचसहित जो नयाँ पुस्ता अगाडि आउँदैछ त्यसलाई हामीले सहयोग गरेर मात्रै देशको विकास र समृद्धि आउँछ। होइन तपाईँहरूले फेरि उही कुरा नै, हाम्रो म त गाउँमा बसेको मान्छे, हाम्रो बुढाबाहरू बसेर चौतारमा बस्ने, काम गर्न नसक्ने, कोदालो खन्न नसक्ने भएपछि चौतारीमा बसेर गफ जुटाउने, मैले यसो गरेको थिएँ उसो गरेको थिएँ भने गफ लाएर दिन बिताउने जुन गर्थे, तपाईँ हामी सहर बजारमा आएर सोसियल मिडिया र सामाजिक सञ्जालहरूमा पनि जोडिएका मान्छेहरूले खालि त्यहाँ चौतारी गफ गरेर मात्रै अब भुलाउनु हुँदैन। तपाईँ हामीले त उहाँहरूलाई मार्ग प्रशस्त गरिदिने, हामीले सिकेको जानेको कुरा उहाँहरूलाई भन्ने र उहाँहरूलाई हामीले सघाउने हो। त्यो अहिले हाम्रो अवसर हो। त्यसको निम्ति अब उहाँले पछिल्लो चरण जुन भन्नुभएको छ, उहाँको इच्छाको कुरा हो, उहाँको सोचको कुरा म टिप्पणी गर्न चाहन्न। तर त्यसले त उहाँले अलिकति आदर्शवादी, अलि अमूर्त प्रकृतिको ढङ्गले, अलिकति अध्यात्मवादी ढङ्गले जानुपर्छ, सकिन्छ जस्तो कुरा गर्नुभएको छ। अब मलाई चाहिँ यो विकास र समृद्धि भन्नेको कुरा अध्यात्म कतिप्रतिको एउटा विश्वास, कतिको आस्थाको भरमा अर्थतन्त्रका नियमहरू चल्दैनन्। अर्थतन्त्रका नियमहरू भनेको त विज्ञान सम्मत ढङ्गले, वस्तुसङ्गत ढङ्गले चल्छन् र त्यो चाहिँ आफ्नो देश मात्रै छैन। अहिलेको युगमा अन्तर्राष्ट्रिय रूपमा नै जुन हाम्रो विज्ञान प्रविधि र वित्त र अन्य सम्बन्धले हामी जोडिएका छौँ, अन्तर्राष्ट्रिय सम्बन्धसँग नजोडिएसम्म, विज्ञान प्रविधिको प्रयोग नगरेसम्म र हाम्रो चेतना जो पछिल्लो ज्ञान विज्ञानमा आधारित म्यानेजमेन्टका जुन स्किलहरू छन्, व्यवस्थापनका जुन तौर तरिकाहरू छन्, त्यसलाई नजानेसम्म र एआईसम्मको जुन सिपहरू चाहिँ अहिले प्राप्त छ त्यसको उचित प्रयोग नगरेसम्म हामीले ध्यान गरेर, तपस्या गरेर आदि गरेर व्यक्तिगत स्वास्थ्यलाई त ठिक छ, निजी स्वास्थ्यको निम्ति त गरौँ, ध्यान योगा आदि गरौँ त्यो राम्रै हुन्छ। तर आर्थिक विकास र समृद्धिको क्षेत्रमा चाहिँ फेरि हामीले कुनै एउटा परमात्मा अथवा कुनै अदृश्य शक्तिको भक्ति गरेर यो प्राप्त हुन्छ भने जस्तो उहाँको आशय त नहोला, तर त्यसो भएको भए त उहाँले विकास गर्नु हुँदैन थियो। त्यो त उहाँको निजी आस्थाको कुरा, निजी आस्था गरौँ। यो चाहिँ धर्म, ध्यान, आस्था आदि जस्ता कुरा, परमात्मा आदिका कुरा निजी शान्ति र सुखको निम्ति त्यो ठिकै होला, त्यो ग्रहण गरौँ। तर विकास र समृद्धिको सन्दर्भमा चाहिँ फेरि त्यस्तो एउटा भाग्यवादी चिन्तन, एउटा नियतिवादी चिन्तन हामीले अगाडि सार्यौँ भने देश बन्दैन। हाम्रै देशका अरू थुप्रै वैज्ञानिकहरूले यसबारेमा टिप्पणी गरेका छन् र हाम्रै देशका जुन विद्वान डोरबहादुर विष्ट हुनुहुन्थ्यो, उहाँ आफैले फेटलिजम भनेर त एन्ड डेभलपमेन्ट भनेर कि त उहाँ आफै लेख्नु भएको छ त, विकास र चाहिँ भाग्यवाद हामी नेपालीहरूलाई पछाडि पार्नुको पछाडि एउटा कारण चाहिँ हाम्रो जातपात जन्य विभेद र भाग्यवादी सोच, त्यो कारणले गर्दा अहिलेको यो जीवनमा नै हामी समृद्ध हुनुपर्छ भन्ने सोच भएको मान्छेले मेहनत गरेर धन आर्जन गर्छ। जब अहिलेको यो जीवनमा चाहिँ तपस्वी भएर चाहिँ जोगी भएर बस्ने हो र अहिले पुण्य गरेपछि स्वर्गमा पाइन्छ भनेर परजन्मको निम्ति चाहिँ तपाईँले चाहिँ यस्तो सोच राखिदिनु भयो भने अहिले त तपाईँको उद्योग धन्दा नाफा कमाउने, व्यवसाय गर्नेतिर ध्यान त मोडिँदैन तपाईँको। त्यसैले यस्तो चाहिँ एउटा भाग्यवादी चिन्तन पनि नेपालको विकासको बाधक हो भनेर डोरबहादुर विष्टले त उहाँ अहिले बेपत्ता हुनुभयो, 40 वर्ष पहिले त्यो कुरो भनिसक्नु भएको छ। अरू संसारका देशका विद्वानले पनि भनेका छन्। अहिले इन्टरनेटहरूमा पनि तपाईँले हेर्नुहोस्, नोबेल पुरस्कार प्राप्त गर्ने चाहिँ अर्थशास्त्रीहरू जुन छन्, अब यसमा।